साथीहरू, नेपाल इन्सुरेन्स एनआइसिएलले लाभांश घोषणा गरेको छ। लगानीकर्ता कतिको खुसी भए, मार्केटमा कस्तो प्रतिक्रिया आयो, अबका दिनमा पनि इन्सुरेन्समा यो नेपाल इन्सुरेन्स कम्पनीमा लगानी गर्दा के कस्तो होला भन्ने सन्दर्भमा यो समीक्षात्मक भिडियो लिएर आएको छु। पहिला सुरुमा त इन्फर्मेसनबाटै सुरु गरौँ। नेपाल इन्सुरेन्स एनआइसिएलले गत आर्थिक वर्षको कमाइबाट सेयर धनीलाई 11% बोनस सेयर र कर प्रायोजनको लागि 0.5789% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। अब यो लाभांश बिमा समितिको स्वीकृति र कम्पनीको आगामी साधारण सभाले पारित गरेपछि सेयर धनीले पाउनेछन्। हाल इन्सुरेन्सको चुक्ता पुँजी 1 अर्ब 24 करोड 23 लाख रुपियाँ रहेको छ। बोनस पश्चात इन्सुरेन्सको पुँजी 1 अर्ब 37 करोड 89 लाख पुग्नेछ। अब यो लाभांशलाई चाहिँ लगानीकर्ताहरूले कुन रूपमा लिएका छन् भन्ने सन्दर्भमा चाहिँ मिश्रित रूपमै लिएका छन्। लाभांश ठिकै हो, तर अब सेकेन्डरीमा लागतको हिसाबले लगानीकर्ताहरूले तुलना गरे या के गरे, मार्केट अलिकति समग्रमा बढिराख्दाको अवस्थामा पनि यसमा चाहिँ लगानीकर्ताहरूले एउटा सेलिङ प्रेसर पनि आएको देखिन्छ। भन्नुको अर्थ लगानीकर्ताहरूको एक्सपेक्टेसन चाहिँ अलिकति बढी नै थियो जस्तो लाग्छ। अब इतिहासमा रिसेन्ट टाइममा दिएको बोनस सेयर मध्ये चाहिँ एकदम राम्रो हो। फेरि अहिले दिएको 11% भनेको 70-71 पछिको सबैभन्दा राम्रो दिएको हो। योभन्दा अगाडि 68-69मा 20% दिएको थियो। पछि भने यसले त्यस्तो बोनसमा राम्रो गर्न सकेन। यही वर्ष चाहिँ अलिकति सुधारिएको बोनस दिएको हो। अब लगानीकर्ताहरूको सेन्टिमेन्ट त बोनसको हिसाबले नेगेटिभ देखियो होइन, त्यो हामीले हेरिहाल्यौँ। कम्पनी तथापि टेक्निकल्ली पनि अनि इभन फन्डामेन्टल्ली पनि त्यस्तो सेलिङ जोनमा चाहिँ छैन है। बोनस सेयर हो, भोलि इन्सुरेन्स भनेको ब्याङ्क तथा वित्तीय संस्थाभन्दा केही महँगो नै हुन्छ। यो हिसाबले चाहिँ बोनस सेयर प्राप्त गरेको हुनाले चाहिँ भोलि सेकेन्डरी मार्केटमा कन्भर्ट हुँदा पनि त सेकेन्डरी मार्केटमै हुन्छ नि त, त्यो कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। मेरो विचारमा बोनस खाँदा पनि त्यस्तो नराम्रो हुँदैन। किन भन्दा एक त मार्केट पनि घटेर बढ्ने तर्खरमा छ होइन, त्यो हिसाबले त भोलिका दिनमा तपाईँको बोनस सेयरको भ्यालु पनि बढ्न जान्छ। अनि यसै पनि डिभिडेन्डको यो जुन अब अहिले आएको जुन नेगेटिभ सेन्टिमेन्ट यो एक दुई दिनमा हराइ नै हाल्छ लगानीकर्ताहरूको। यो हिसाबले भन्नुहुन्छ भने बोनस खाँदै राम्रो हुन्छ। यहाँहरूलाई मेरो यही निष्कर्ष निकाल्दै यो भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।